यो हो गुप्तेश्वर गुफाको परिवेश। ऊ तलतिर देखिने गुप्तेश्वर गुफा घुमेर म चाहिँ गुप्तेश्वर गुफाको बाहिरतिरको परिवेश देखाइरहेको छु। यो बाहिरतिरको परिवेश पनि एकदमै सुन्दर छ, चमक छ, यसको आफ्नै विशेषता छ। धार्मिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण। यहाँ शिवको तस्बिर देख्न सक्नुहुन्छ भने यतातिर मूर्ति छ विशाल नागको होइन, जो तपाईँ देख्न सक्नुहुन्छ। अनि र यतातिर चाहिँ एकदम राम्रो ठाउँ छ। र यो यति मात्र होइन, यसको महत्त्वपूर्ण कुरा त मैले देखाउनै बाँकी छ। हेर्नुहोस्, यहाँ चाहिँ शेषनाग अर्थात् श्रीनारायणको शयन मूर्ति छ। यहाँ बहुत ठुलो विशाल मूर्ति छ, एकदमै खतरा राम्रो मूर्ति छ भने यस्तो राम्रो मूर्ति हो। जय श्रीनारायण भगवान। जय ब्रह्मकमल। अब हामीहरू चाहिँ गुप्तेश्वर महादेव गुफा प्रवेश गरिरहेछौँ। ऊ यहाँनिर चाहिँ टिकट काट्छन् होइन, टक्क टिकट काटेर चाहिँ हामी चाहिँ प्रवेश गरिसकेको होइन। ल, यो चाहिँ प्रवेशद्वार धेरै हिँड्नु छ नि। गुप्तेश्वर गुफाको प्रवेशद्वारमा चाहिँ गइसकेका छौँ। यो ठाउँ एकदमै खतरा दामी छ। टक्क हिँडेर चाहिँ म अगाडि गइरहेको छु भने यहाँ हिँड्नेहरू, पर्यटकहरूको, घुम्न आउने आगन्तुकहरूको सङ्ख्या एकदमै गजब देखिन्छ, भव्य देखिन्छ भनौँ न। ठाउँ पनि एकदम दामी छ, दामी छ। तल यस्तो छ, मान्छेहरू घुम्यो। ल, म चाहिँ गइरहेको छु होइन। यहाँ विभिन्न किसिमको मूर्तिहरू पछाडि पूजा आउँदैछन्। अनि टक्क यस्तो दामी आर्टिफिसियल कुराहरू, आर्टिफिसियल चित्रहरू गजब दामी बनाउनु भएको रहेछ होइन। एकदम दामी। यहाँ सरस्वती पूजा पनि, मन्दिर पनि, के अरे मूर्ति पनि छ, मूर्ति पनि छ भने उता भक्तहरू आउँदै हुनुहुन्छ अनि भावनाजी हुनुहुन्छ अनि मजाले। अनि यो भ्यू भनेको साँच्चै एमेजिङ छ कि गुप्तेश्वर गुफा साँच्चै खतरा, एकदम आश्चर्यजनक। तपाईँले भेट्न सक्नुहुनेछ, यहाँ घुम्न सक्नुहुनेछ। हामी आएको अहिले भनेको ऊ माथिबाट आएको, माथिबाट टक्क राउन्ड हुँदै हामी चाहिँ मोड्दै मोड्दै टक्क यहाँ पुगिसकेको। अनि ठाउँ चाहिँ एकदम दामी छ। हेर्नुहोस् त कस्तो दामी ठाउँ छ। तर घुम्न आउनेहरूको सङ्ख्या लास्ट धेरै छ भने अब चाहिँ हामीहरू टक्क ऊ यो ओहो, यहाँ त बाफो आउँदो रहेछ त, बहुत तातो छ त हौ। आम्मामा, भित्र जानु है यहाँभित्र। ल,
ओए कस्तो तातो यार।
लास्ट तातो यहाँ त। यहाँ त अँध्यारो छ त हौ, अँध्यारो रहेछ त हौ यहाँ त। केटाहरू आइरहेछन्, भित्रबाट इन्ट्री गरिरहेछन्। हट्यो भनेको यस्तो छ यहाँ चाहिँ गुप्तेश्वर गुफाभित्र चाहिँ यो दृश्यहरू हेर्न सक्नुहुन्छ। खतरा छ त यहाँ, पुरा के हो के हो, पुरा पखानै पखानभित्र यस्तो गुफा छ होइन। आम्मामामा, तर यहाँ खासमा भन्ने हो भने तपाईँलाई भिडियो त लिन मिल्दैन थियो होइन, तर मैले लिइहालेँ, यसलाई सरी होइन। एकदम तल खत्रै छ, मान्छेहरूको यहाँबाट आइरहेछन् होइन है। आम्मामामा, यस्तो छ कि यो गुप्तेश्वर गुफाभित्र चाहिँ यो पानी पुरै छ, यस्तो पानी छ है, कहाँ कहाँ कस्तो खतरा दामी छ है। देवी फल हो।
ल यहाँ आउनु, यहाँ हेर हाम्रा केटाकेटी हो। हेलो।
लाइट साइट लागेका छन् है भित्र। My God यार, मान्छेहरूको सङ्ख्या बहुत धेरै छ यहाँ। उनीहरू घुम्नुहुन्छ लास्ट धेरै होइन।
ट्राफिक जाममा पस्यो। घाम चाहिँ यहाँ कहाँ
यस्तो पखान छ यो, के पखान यस्तो पनि
जाउँ जाउँ जाउँ, छिटो छिटो जाउँ।
हामीले आम्मामा यस्तो तलतिर जानुपर्छ यार।
गुफा र मन्दिर बाहेक त कहीँ लागेन।
वाउ, यो भिडियो लिन त मिल्दैन होइन, तर मैले लिइरहेको छु, सरी। प्रवेशद्वार ऊ देखिन्छ यो। तल घुमेर आयो। ऊ यो चाहिँ द्वारबाट हामी निस्क्यौँ होइन।
अन्त निस्केर टक्क हामीहरू अब आउट भइरहेछौँ। ल हुन्छ सर, ओके। हामीहरू घुमेर आइसक्यो होइन। यस्तो राम्रो ठाउँ छ, एकदम गजब राम्रो, दामी ठाउँ रहेछ। ल घुमेर ठ्याक्कै उकालो लाग्यो,
त्यहाँ झरेको झरना उतापट्टि हेरौँ होइन।
बहुत दामी। ल घुमेर आयो।
सबैको कम्बाइन फोटो खिच्छौँ हामी।
हेलो सर, नमस्ते सर।
ओके।
दर्शकवृन्द, म यतिखेर चाहिँ गुप्तेश्वर गुफामा छु र यो पुण्य भूमिमा छु। अनि यो विषय सन्दर्भमा चाहिँ मलाई के हो कस्तो यो गुरुकुलको विषयमा यहाँ शिष्यहरू हुनुहुन्छ यही गुरुकुलको, अनि उहाँको मुखारबिन्दुबाट यसको विशेषताहरू म बुझ्न गइरहेको छु। सबैभन्दा पहिला तपाईँको परिचय दिनु न।
मेरो नाम शङ्कर पौडेल।
हजुर, अलि जोरमा।
मेरो घर बागलुङ।
हजुर।
म चाहिँ नि अहिले 9 कक्षामा अध्ययन गर्दैछु।
यो गुरुकुलको नाम चाहिँ के रहेछ?
गुप्तेश्वर महादेव वेद विज्ञान पाठशाला।
ए ल, यहाँ पढाइ हुन्छ नि यो वेद विद्याका कुराहरू पढाइ हुन्छ होला है। ल धन्यवाद। तपाईँको नाम के रे?
पुष्पराज नेउपाने।
हजुर।
घर अछाम, कक्षा 7।
अछाम? ए अछाम मेरो पनि हो। कुन ठाउँ हो?
पञ्चदेउल।
पञ्चदेउल। ए ल, गएको ठाउँ रहेछ। Okay, thank you so much, nice to meet right.